सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
विवाह गरेको 35 वर्षपछि किन हालिन् हेमाले छबि शिल्पा विरुद्ध बहुविवाहको मुद्दा? अभिनेत्री शिल्पा पोखरेलले आफ्ना फिल्म निर्माता श्रीमान छबि ओझाबाट भोगेको घरेलु हिंसाको वृत्तान्त बाहिर ल्याएपछि केही दिन यता उनीहरूको सम्बन्ध सार्वजनिक चासोको विषय बनेको छ। छविसँग झगडा परेपछि करिब एक महिना यता दाजु भाउजूको घरमा बस्दै आइरहेकी शिल्पा छवि विरुद्ध डिभोर्स प्रक्रियामा गइसकेकी छिन्। असार 8 गते फिल्म हेर्न जाने निहुमा उनीहरूबीच वाद विवाद उत्पन्न भएपछि छविले शिल्पालाई कानको जाली नै फुट्ने गरी कुटपिट गरेको शिल्पाको दाबी थियो। बिहे गरेको एक महिनादेखि नै आफूले हिंसा बेहोर्दै आएको र हिंसाको हद पार भएपछि आफू डिभोर्सको निर्णयमा पुगेको उनको भनाइ छ। यसरी छबि शिल्पाको सम्बन्ध पूर्णविरामको चरणमा पुगिरहेको बेला आइतबार अचानक कहानीमा नयाँ ट्विस्ट आएको छ। ट्विस्ट थियो छविकी पहिलो श्रीमती हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा छबि शिल्पा विरुद्ध बहुविवाहको उजुरी दर्ता गर्नु। तर गौशाला महानगरीय प्रहरी वृत्तले उजुरी दर्ता गर्न नमानेपछि अहिले सो प्रहरी कारबाही कालीमाटी महानगरीय प्रहरी वृत्तबाट हुने भएको छ। शिल्पा छविकी चौथी श्रीमती हुन्। यो दुवैले पटक पटक मिडियामा स्वीकार गर्दै आइरहेको विषय हो। हेमासँग छविले 2041 सालमा बिहे गरेका थिए। 8 वर्षपछि उनीहरू अलग्गिए। यो उनैले पटक पटक स्वीकार गरिसकेकी छिन्। हेमाका तर्फबाट उनका दुई सन्तान छन्, राजीव र महेश। त्यसपछि छबि ओझाको अभिनेत्रीहरूसँग वैवाहिक यात्रा सुरु भएको छर्लङ्गै छ। फिल्म नातामा काम गर्ने क्रममा भेट भएकी गीताञ्जली सुनवारसँग छविले दोस्रो विवाह गरेका थिए। डिप्रेसनका कारण गीताञ्जलीले पनि आत्महत्या गरिन्। गीताञ्जलीको तर्फबाट एक छोरा छन्। गीताञ्जलीपछि छविले रेखासँग तेस्रो विवाह गरेका थिए। रेखालाई उनले फिल्म हिरोबाट अभिनयमा अवसर दिएका थिए। छविसँग रेखाको सम्बन्ध 12 वर्षसम्म टिकेको थियो। अलग्गिएको 4 वर्षपछि 2073 साल असारमा रेखा र छविले औपचारिक रूपमा डिभोर्स गरेका थिए। छबि स्वयंले मिडियासँगको अन्तर्वार्तामा पटक पटक दावी गरेका छन्, शिल्पासँग बिहे गर्नका लागि मैले रेखासँग डिभोर्स मागे, तर उसले डिभोर्स गर्दा मसँग एक रुपैयाँ पनि सम्पत्ति लिइन। शिल्पाले डिभोर्स तयारी गरिरहेको बेला छविकी पहिलो श्रीमती हेमा अचानक बहुविवाहको मुद्दा दर्ता गर्न आइपुगेकी छन्। दुई सेलिब्रेटी गीताञ्जली रेखासँग बिहे गर्दा उनी पुरै मौन रहेन्। शिल्पा करिब 2 वर्षदेखि छविकै घरमा सँगै बस्दै आइरहेको बेला पनि उनी पुरै चुप थिइन्। तर शिल्पाले छविको घर छाडेर डिभोर्स फाइल गरेपछि हेमा अचानक किन आइपुगिन् बहुविवाहको मुद्दा दर्ता गर्न? यो शङ्काको घेरामा छ। छबि निकट स्रोतको दाबी छ, यो छविको सम्पत्ति जोगाउनका निमित्त रचिएको ठूलो खेल हो। छविले आधा सम्पत्ति शिल्पालाई दिनुपर्ने अवस्था सिर्जना भएपछि हेमा छविको सहारा बनेर आएकी हुन्। अहिलेको नयाँ कानुन अनुसार बहुविवाहको मुद्दा लाग्यो भने 5 वर्षसम्म जेल हुन सक्ने सजाय तोकिएको छ। त्यसैले शिल्पालाई तर्साउनका लागि यो सब गरिएको हो। स्रोतको दाबी पत्याउने आधार प्रशस्तै देखिन्छन्, किनभने शिल्पाले छबि विरुद्ध डिभोर्सको प्रक्रिया सुरु गरेपछि धेरैले यो छविको सम्पत्ति कुम्ल्याउन शिल्पाले रचेको खेल हो भनेर टिप्पणी समेत गरिरहेका छन्। यही अवस्थामा हेमाको फिल्मी रूपमा भएको इन्ट्री पनि रहस्यमय देखिन्छ। हेमाले प्रहरीमा गरेको उजुरीको भाषा सरसर्ती हेर्दा पनि यसमा शङ्का गर्ने ठाउँ प्रशस्त छ। उजुरीमा हेमा ओझाको नम्बर भनेर राखिएको मोबाइल नम्बर पनि छबि ओझाको हो, तर हाल त्यो मोबाइल नम्बर स्विच अफ छ। उनले उजुरीमा भनेका छन्, विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर मलाई विभिन्न व्यक्तिले सुनाउँथे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भन्ने जवाफहरू पटक पटक दिइरहँदा कसैको सवालमा पनि मेरो श्रीमानले नै अर्को विवाह गरेको प्रमाण थिएन। त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगसँगै भएको हो भन्ने जवाफमा मैले विश्वास गरिबसेको थिएँ। यो वाक्यले पनि प्रस्ट्याउँछ उनी कति ठुलो झुट बोलिरहेकी छन्, किनभने छबि गीताञ्जलीको सम्बन्धबाट त एउटा सन्तान नै जन्मिएको थियो।
रेखासँगको वैवाहिक सम्बन्धबारे संसार नै जानकार छ। तर हेमाको उजुरीलाई आधार मान्ने हो भने रेखा छविको बिहे नै नभएको बताउँछन्। यसले त रेखा त्यत्रो लामो समयदेखि छविसँग लिभिङ टुगेदरमा थिइन् भन्ने सङ्केत गर्छ। उनीहरूबीचको डिभोर्स खबरलाई त फन्डाको रूपमा सङ्केत गराउँछ। यथार्थ यही हो र? रेखा छवि दुवैमाथि प्रश्न उब्जिएको छ। हेमाको उजुरी अनुसार शिल्पासँगको सम्बन्धबारे पनि आफूले हल्ला सुनेको तर छविसँग सोद्धा प्रमाण मागेकाले केही गर्न नसकेको उल्लेख छ। पछि छविकै कर्मचारीको सहयोगमा बिहे दर्ता फेला पारेपछि उजुरी गर्न आइपुगेको उनको कथन छ। हेमाको उजुरी अनुसार शिल्पा छविबीच बिहे दर्ता भने 2075 साल पौष 11 गते मात्रै भएको थियो। त्यसो त छविले 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद गरेपछि मात्रै शिल्पासँग बिहे गरेको कुरा उनी स्वयंले केही दिन अघि शिल्पालाई फेसबुक मार्फत लेखेको पत्रमा उल्लेख छ। शिल्पा डिभोर्सको निर्णयमा पुगेपछि शिल्पालाई फकाउन उनले लेखेको पत्रको सुरु नै उनले यसरी गरेका थिए। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। यसरी हेमाले ढिलो उजुरी नगर्नुका पछाडि प्रमाण नभेटेको कारण प्रस्तुत गरिरहेकी छन्। बहुविवाह सरकारवादी मुद्दा हुने भएकाले अनुसन्धान गरेर प्रमाण जुटाउने काम प्रहरी र सरकारी वकिलको कार्यालयको हुनेछ। आफूसँग डिभोर्स नगरी अर्कोसँग बिहे गरेर बसेको शङ्का लागेको अवस्थामा नै उजुरी गर्न सकिन्थ्यो। शिल्पा भन्छिन् षड्यन्त्र भयो। अभिनेत्री शिल्पा पोखरेलले 35 वर्षपछि हेमाले उजुरी हाल्नुलाई षड्यन्त्रका रूपमा बुझेकी छन्। आफूलाई न्याय पाउनबाट रोक्न खेलिएको खेल रहेको बताउँछिन्। आफूले विवाह गर्नुअघि उनकी तत्कालीन पत्नी रेखा थापासँगको डिभोर्स पेपर हेरेको बताएकी छन्। उनले भनिन्, मैले तत्कालीन श्रीमती रेखा थापासँग डिभोर्स भएको देखेपछि विवाह गरेको हुँ। उनले विवाह नै नगरी डिभोर्स गर्नुभएको त होइन होला। रेखाको भूमिका कति? छवि शिल्पाको सम्बन्धमा दरार आएपछि सम्बन्ध नभएकी रेखा थापा एकाएक दृश्यमा आइन्। उनीहरूको झगडा मिलाउन भूमिका खेलेको शिल्पाको भनाइ छ। आफूलाई भेट्न आएको समेत प्रस्ट्याएकी छन्। यति बेला संयोग के परेको छ भने छविकी पूर्वपत्नी हेमा ओझाको तर्फबाट मुद्दा लड्ने जिम्मा रेखा फिल्म्सका वकिलको भूमिका निर्वाह गरेका अधिवक्ता स्वागत नेपालले लिएका छन्। फिल्म रुद्रप्रियामा कलाकारको भूमिकामा देखिँदा उनको रेखासँग राम्रो सम्बन्ध रहेको देखिन्छ। उनै वकिल हेमाको पक्षमा देखिँदा प्रश्न भने रेखामाथि उठिरहेको छ। फिल्मी वृत्तमा हल्ला चलिरहेको छ, हेमालाई मुद्दा हाल्न कतै रेखाले उक्साएकी त होइनन्? फिल्म रुद्रप्रियामा जसरी कलाकारिताको भूमिका निभाउँदै देखिएका वकिल साहब यतिखेर हेमाको तर्फबाट पनि मुद्दा लड्न त्यसै गरी नै फिल्मी शैलीमा देखा परिरहेका छन्।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।